हेर थकाइ लाग्यो, डर लाग्यो हेरलाई, कस्तो डरायो भन्नुभयो त।
डर लाग्यो।
अनि रानी झुला
आज हामी यता के रानी झुला पुलमा एकदम रमाइलो।
पुलमा है रमाइलो भइरहेछ। म कति रमाइलो
सेती खोला
रहेछ। पोर्क सेकुवा चाहिँ हामी फेरि थपेर खाँदैछौँ है।
कलर पनि गजब रहेछ।
कलर पनि कस्तो दामी बनाउनु भएको, मुला पनि कम्ता मिठो हो, अर्ग्यानिक है बेना।
तिमी एउटै मुला नगरकोटकै जस्तो छ मुला चाहिँ।
बेबे बहिनीले टप्ने रहेछ, कस्तो बोल्नु खतरा बोल्नु हुँदैछ।
मैले बेबो भन्ने मान्छे पनि टप्नु ढाँट्नु नि, म ढाँटेछु त।
Thank you.
कोदोको भन्नु भएन सुरुमा चाख्दा।
अब यहाँ आएको
आमामा कम्ता मिठो हो साथीहरू। आमामा है, आमामा सेकुवा त दामी रहेछ है भेना, मिठो रहेछ, टेस्टी, मिठो मिठो मिठो।
कस्तो दामी हेरेको कान्छी आमा।
खाए त गाजा आफ्नै बाउको खाए।
खानु हुँदैन है। अहिले चाहिँ हामी अब पुलमा जाने। आमामा सेकुवा पो पोल्ने रहेछ यहाँ त। पहिला पहिला जाऊँ, कतापट्टिबाट जाने हामी? ए यहीँ पो रहेछ त है पुल भने त। भाइरल सेकुवा दिदीको।
अहिले आउँला।
ए अहिले खै त जा उता। ल हामी चाहिँ यहाँ के हो यो रानी झुला झोलुङ्गे पुल, यता हामी हेर्न जान लागेको। चटपटे सटपटे खाँदै यहाँ हिँड्न मिल्ने रहेछ।
कहाँ तल हो त्यो मन?
रानी झुला झोलुङ्गे पुल जाने बाटो
कहाँ तल छ त ऊ त्यहाँ तल ऊ।
कति मिनट रे? ए त्यहीँ त रहेछ त, 5 मिनट भने त हो रहेछ।
कस्तो लामो।
आमामा यहाँ सेकुवाको बासले धुवा
आहा, कस्तो राम्रो लाग्यो।
बेहोसै भनेर मासुको बास्ना सुँग्दै हिँड्ने अब।
तामाङ हो कि तपाईँहरू?
हजुर हो, म पाखरिन।
ए म मोक्तान हो।
दाइ त? ए दाजुभाइ परेछ हामी त है, दाजुभाइ नै।
हजुर, कुन ठाउँ हजुर?
म त, हामी त पाँचखालको।
पाँचखालमा।
हजुर तपाईँ त यतै?
ए म पनि सिन्धुपाल्चोक हो। अहिले चाहिँ यता,
ए सिन्धु। ए कता बस्नुहुन्छ अहिले?
अहिले यतै हो, यतै घर बनाएर बसेको।
ए यतै यहाँ व्यापार गर्नु बस्नुभयो। ए ए ल खुसी लाग्यो दाइलाई भेटेर।
हजुर,
हामी नि यहाँ घुम्दै हिँडेको।
पाँचखाल कहाँ? त्यो बजारमै हो कि?
पाँचखाल उता सिमले तल, त्यहाँबाट भित्र छिर्नुपर्छ हामी।
ए उता तेमाल जाने बाटोमा।
सिमले भन् तेमाल जाने बाटोमा। ए जानु भएको छ उता?
त्यता त्यो के अरे इँटा लिन जाने बेलामा गएको थिएँ कि,
ए उता त्यो उसमा जानुभयो होला त्यसो भए। के अरे के हो अरे भेना त्यो
त्यो इँटा भाटा, लास्टको इँटा भाटातिर कि।
लास्टको इँटाभट्टा भने त्यो उसमा त्यो खटार हो, खटारमा।
हजुर, खटार।
ए दाइ पनि मोक्तान हुनुहुँदो रहेछ कि, अनि म तामाङ हो भनेर सुन्नुभयो।
हजुर, त्यतै होला त्यो हो कि त्यतैतिर हो कि?
तपाईँ कता?
अब चाहिँ दाइ पनि भेट्यो यहाँ, मोक्तान दाइ।
अहिले यतै।
अब सेकुवाको बास्नाले यहाँ नाकै भात्न लागिसक्यो।
ल पुल हेरेर आउनु।
पुल हेरेर आउने हामी चाहिँ, हेरेर आउँछौँ है दाइ हामी।
हुन्छ, अर्को छ, रमाइलो छ धेरै।
ए गएर, ए हस् दाइ एकछिन गएर आउँछ हामी। कति रमाइलो रहेछ है।
भाइरल पुल भने त यो हो।
भाइरल पुलमा जाँदैछौँ साथीहरू हामी।
भाइरल पुलमा
यसो मट्केर आउनु पर्यो। अनि हामी यहाँ चटपटे नै खानु पर्ला हो दिदी अब है।
चटपटे खानु पर्ला।
हामी दिदी बहिनी हाँसो मारेर हिँड्दैछौँ है यहाँ।
पुल चढेको टिकट लाग्ने?
ए
टिकट चाहिएको हो?
पार्किङ गरेन हाम्रो यहाँ त, पार्किङ लेखेर छ।
टिकट काट्नु पर्ने रहेछ। टिकट स्वदेशी 20
टुरिस्ट गाइडहरूलाई पर्दैन होला,
र 50।
टुरिस्ट हो नि हाम्रो पऱ्यो।
टुरिस्ट छ नि त यहीँ, उनीहरू लिएर आएको। कति रुपियाँ एकजनाको?
एकजना नेपालीले 20 रुपियाँ।
सबै बच्चालाई पनि पाइन्छ?
ल
10 वर्षभन्दा मुनिको त पर्दैन।
ए ठिक्क 10 वर्ष भयो, पर्दैन होइन?
चारजनालाई होइन,
20को 80 म दिन्छु दाइ,
हामी पर्दैन भेना, भेना पर्दैन।
पर्दैन
म दिन्छु।
ल
होइन भाइ, नदिनु।
होइन म दिन्छु,
चेन्ज छैन हजुर।
चेन्ज रहेछ उ यहाँ, चेन्ज छ,
चेन्ज छैन।
चेन्ज छ नि,
चेन्ज छ
आमा दिदीले धकेले हेर्नु नि यहाँ।
20 40 यहाँ रहेछ नि त, यहाँ थप्नु दाइ।
यहाँ छ त, पर्दैन क्या।
20 40 60 80 पुग्छ।
कति भयो हामी दिन्न त्यही।
नै भयो, भइहाल्यो नि,
हजुर भइसक्यो।
यहाँ हाम्रो टिकेटिङमा यहाँ कसले तिर्ने तिर्ने भनेर भेनाले यहाँ हतार हतार
भइहाल्यो नि।
नेपालमा पुल चढ्ने कहाँ 5 मिनट भन्नुहुन्छ र त
तिर्नु भयो। कति
धेरै छ हो, धेरै
हजुर
आमा भेना नजाउने भन्दै हुनुहुन्थ्यो।
कुदाउनु दाइ तपाईँ र म त
अब हामी ऊ त्यही रहेछ भेना, ऊ भेना ऊ यहीँ रहेछ भेना, ऊ त्यहीँनिर रहेछ,
हिँडेर दाइ।
त्यो जुत्ता दुख्या होला सकिन।
देखिसकेँ।
लु जाऊ लु जाऊ, म खिचिदिन्छु।
ल गुटुङ टुङ टुङ।
लु जाऊ बाबु, फटाफट टक्क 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 हिँड त।
त्यस्तो गर्ने चिप्लिन्छ, चिप्लिन्छ कहाँ चाहिँ छेउपट्टि नलैजाऊ त बाबुले।
दाइ चाहिँ गाइड झोलुङ्गे पुलको। कति टाढा छ दाइ?
कति मिनटको छ, कति मिटरको छ? बाबु बाबु त्यो चिप्लिन्छ, यो पत्ता चिप्लिन्छ कि।
हुँदैन पत्ता त। अस्ति नै हामी पलाञ्चोकमा पनि यो चिप्लेटी खेलौँ भने त खेल्नै पाएन भने। यहाँ चिप्लेटी यसरी खेल्नुपर्छ चिप्लो हेर। काँडा पो आएछ क्या हो।
फटाफट हिँड, फटाफट फटाफट हिँड
त्यता हिँड काँची यस्तो उसबाट।
यहाँ चिप्लिनु पर्यो भने
अहिले कुटिन्छ
ब्रेकै लाग्यो त अनि चिप्लिनु चिप्लिनु।
अहिले
बाबु, फटाफट हिँड।
मेरो यो लुगा पनि चिप्लो छ नि त, त्यो चिप्लेको।
भनेर 5 मिनट भनेर छ क्या दाइ।
हामी तर 5 मिनट त 5 मिनट पनि लाग्दैन त भेना, होइन भेना?
5 मिनट जानुहोस्, 5 मिनटमा पुल तर्नुहोस् रे। ल
5 मिनट लाग्दैन हौ आउँदाखेरि त, खोइ त एकछिन त हो बाबा, बिस्तारै
बाबु तिम्रो नाक टेक्छ, यसले रोक्दैन है, तिमी बिचमा रोक्दैन नि फेरि।
जान चाहिँ उकालो चढ्नु चाहिँ लाग्छ 10 मिनट।
10 मिनट लाग्छ भेना।
म हिँड्नु सक्दिनँ, उकालोमा त म त ओह्रालो पनि हिँड्छु।
साँगाको पुल जस्तै छ तल।
साँगाको पुल जस्तै हो भेना, अलि अग्लो छ यो, हाइट एकदमै धेरै हाइट छ। ल हामी चाहिँ आइपुग्यो, पुल चाहिँ उता तल हो है साथीहरू।
साँगाको अग्लो छ जस्तो लाग्यो मलाई।
होइन भेना, यो लामो पनि छ अग्लो पनि छ। यो चाहिँ हेर्नु त तल खोल्छ कति छ। यहाँ बाबा हिँड्दै हुनुहुन्छ, ऊ हामीलाई घुमाउन ल्याउनु भएको।
नगरकोट देखेर दङ्ग
म त नगरकोट देखेरै बेहोस झन्डैले आज फर्स्ट टाइम साथीहरू।
दिदी नि पहिलोचोटि हो त,
यति दामी रमाइलो।
होइन, म त दुईचोटि भयो भाइ।
आथा म चिप्लेर खेलेर त के घोच्यो हौ पछाडि।
तर यति ठाउँ घुम्नु भएन होला
घुमेको त्यहाँ माथि त्यो हावा आउने ठाउँमा त गएको, त्यहाँभन्दा माथिल्लोमा चाहिँ अलिक गएँ नि।
त्यो, अनि माथिल्लोमा जानु भएन होला।
बाबु बिस्तारै है, यहाँ त चिप्लो छ, स्लिपरी एकदम।
दिदीले चाहिँ त्यसलाई
ल है त हामी चाहिँ रानी झुलामा झुला पुलमा ठ्याक्कै, रानी झुला पुल होइन त दिदी, रानी झुला पुलमा ठ्याक्कै आइपुग्यो है। आमामा दामी रहेछ, रमाइलो। अब पुल चढ्दा त कति मजा आउँछ होला, दामी हुन्छ रमाइलो।
होइन
हामी चाहिँ जाँदैछौँ तलतिर घुटुङ घुटुङ। ए हामीसँग
यहाँतिर बसेर खान नि मिल्ने रहेछ।
खाना पनि मिल्ने रहेछ है, ड्राई पिकनिक आयो भने त हुने रहेछ दिदी है। यी बस्ने ठाउँसम्म।
यहाँतिर बस्नु पर्यो,
ओ चिप्लोतिर उतातिर ऊ परतिर पनि रहेछ है बस्नलाई। यहाँ बाबा हुनुहुन्छ समूह।
त्यहाँ झर्ना जस्तो छ कि अब पर चाहिँ
यहाँ झर्ना पनि छ अरे त यतातिर। हो झर्ना पनि छ अरे यतातिर। कहाँतिर पो छ भनेको थियो कि झर्ना।
युट्युबमा देखेको थिएँ।
कति रमाइलो है। आहा
रमाइलो रहेछ।
हामी चाहिँ अब तरेर जाँदैछौँ पारी। हामी तर उता छेउसम्म त नपुग्ने होला हौ। अब कस्तो रिङ्गट लाग्यो।
हुनुपर्छ कि
ओहो कति रमाइलो है दिदी, ग्रिनरी पुरा।
कति रमाइलो।
ओ पर
आमामामा
हामी दिदी बहिनी यता आउँदैछौँ। आमा म तल हेर्दाखेरि त कस्तो रिङ्गट लाग्दो रहेछ यार।
अब
अब टु त्यो गहिरो। आमा म तल छङ छङ।
हाइकिङ गर्ने बाटो होला त्यो नगरकोटबाट जाउँ
हेर्नु कम्ता गहिरो छैन। ल जाउँ जाउँ,
डर
ल जाउँ। दिदी हिँड्दै हुनुहुन्छ भेना उता। ल जाउँ। ल हामी चाहिँ जाँदैछौँ पारी पारी। ओ पर मैले समाइरहेको छु बल्ल गरेर, मेरो फोन खस समूह त्यसरी हेर्नु हुँदैन माथि।
सानो त्यस्तो माथि नउचल।
आमा यताको जङ्गल त कति राम्रो है, कस्तो पुरा त्यो उसको ग्रिनरी। हे चलो भाइ चलो, आमा आउँदै हुनुहुन्छ यता।
नजिकतिर त बलियो रहेछ है।
क्या रमाइलो है
सबै बल्लै छ। दिदीलाई डर लाग्यो दिदी?
सनसेट। ल सही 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 दिदी, सही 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 सही।
के छ नि यताको सिनारी यति राम्रो यो जङ्गल।
आमामा कति राम्रो है, हट दामी दामी भाइ।
तल हेरेर त मान्छे कहाँ पुग्छ।
खै हेर एकचोटि। आमा ओ मैले पनि मामु नै छ।
मोबाइल
आमा म त मरे डराएर मोबाइल खसाल दिदीले गर्दै हुनुहुन्छ नचलाउ बहिनी भनेर।
मोबाइलमा
झऱ्यो भने त मेरो दुई त उतै तल झर्छ त खोल्छन् भाइ।
2 लाख 3
आमामा
साँगाको भन्दा अग्लो हो नि त, साँगाभन्दा अग्लो हो नि त।
लाख झर्छ नि।
आमामा अग्लो नि भएन।
साँगाको भन्दा अल्प नि होइन।
त्यही त तल खोल्साबाट त अनि
तल हेरेको झन् बेहोस भएन म त। हट
भिड हेर्नु न यता।
साँगाको भन्दा अग्लो यो।
तलतिर मान्छे त रहेछ।
आमा तलतिर चाहिँ को गएको भाइ? भुतुङ्ग्रेहरू गएछ क्या हो तलतिर। भूत खोलामा गयो होला नि तिनीहरू। आमामा यस्तो घारीमा यस्तो जङ्गलमा गएको छ नि यार मान्छेहरू तल कराउँदैछ। आमा कति रमाइलो। हट दामी।
यहाँ एउटा गुरिल्ला राखेको छ।
कस्तो छ यहाँ अहिले चाहिँ हामी रानी झुला पुलमा यता रमाइलो भइरहेछ, यस्तो दामी सिनेरी है।
यस यस यस
समिक अनि यता भेना हुनुहुन्छ।
फुल रिङ्गटा लागिरह।
भेना थकाइ लाग्यो?
डर लाग्यो मलाई।
डर लाग्यो भेनालाई, कस्तो डरायो भन्नुभयो त अनि हत तरिका है। समु ठुलो बाबा डरायो भन्दै हुनुहुन्छ। अनि तल चाहिँ यहाँ बच्चाहरू को को कराउँदैछ हो साथीहरू।
खोलामा भूत कराउँदैछ।
यहाँ मेरो श्रीमान यता हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदी पनि हेलो भन्ने।
जाम।
हामी चाहिँ अहिले कहाँ छौँ दिदी?
हेलो हाई, आज हामी यता के रानी झुला पुलमा एकदम रमाइलो।
रानी झुला पुलमा है रमाइलो भइरहेछ। म कति रमाइलो, यस्तो दामी छ लामो। अनि मुनि हल्ला गर्दछ।
हेर यता कान्छी कति राम्रो, यताबाट पनि देखिने रहेछ। हेर त
त्यही त है, कस्तो राम्रो सनसेट। अनि म चाहिँ छु यहाँ, यस्तो दामी रमाइलो रहेछ है।
भक्तपुर हो यो।
ऊ तल भूत जस्तै कराउँदैछ त्यहाँ बच्चाहरू, खुट्टा डुबाउ छप्लक छप्लक खेल्दैछ। क्या रमाइलो छ है। तपाईँहरू नै आउनु होला यो पुलमा घुम्नलाई। हामी त आएर अब फर्किँदैछौँ। दामी दामी रहेछ है ठाउँ। जम्मा माथि मेन रोडबाट 5 मिनट आउनलाई। अनि यस्तो चिसो हावा खाँदै रमाइलो। माथि अहिले खानेकुराहरू पनि स्ट्रिट फुडहरू पनि खतरा खतरा छ।
भेनाको त खुट्टा दुखेर के जुत्ताले के
ए जुत्ताले दिदी भेनाले स्पोर्ट्स सुज लाउनु पर्ने है, त्यसले गाह्रो भयो।
जुत्ताले खुट्टा दुखेर त्यो उसको
ल रमाइलो भइरहेछ साथीहरू, हेर्दै गर्नु। गिटारिस्टले गीत बजाउँदै हुनुहुन्छ यहाँ।
दुईटा पोर्क एउटा बफ भन्नुभएको हजुरहरूले।
को गुन्यो तिमीले लगाउ तिमीले त्यसरी जिस्काउँदा सेती खोला तरौला पापी मन कसरी बुझाउला। यसो छिन्ने भयो के?
रमाइलो भइरहेछ यहाँ दिदी।
रमाइलो भइरहेछ।
ए समेक यहाँ हेर, यता हेर।
ए बहिनी किन्नु
ओइ
अब
खानु भएन, खानु भएन है गाइस है,
खानु हुँदैन है।
खानु भएन है, रमाइलोमा हुन्छ जान्छ, तर खानु भएन है। ल सही हो, सही हो, सही हो।
खानु हुँदैन है।
ल
मैले त
ए भाइरल सेकुवा धुलो धुवाले यहाँ अगाइसक्यो हामी।
हाम्रो भाइरल सेकुवा दिदीकोमा हामी आउनुहोस् होइन, तपाईँहरू आउनु भएन यस्तो रमाइलो गर्नु होला। रमाइलोमा गर्न जायज छ होइन, तर रमाइलोको चक्करमा चाहिँ ओभर चाहिँ गर्नु भएन। गाँजै रमाइलोको चक्करमा गाँजै खानुपर्छ भन्ने अवस्था छैन होइन। हामी अरू नै तरिकाले गर्न सकिन्छ, जहाँ रक्सी नै खानुपर्छ भन्ने छैन।
हो नि
यसो रमाइलो गीत गाएर पनि गर्न सकिन्छ साथीभाइहरूमा।
हो नि।
ल
ल गुड गुड भाइ। सेकुवा पनि यहाँ धुवा उठ्दैछ हाम्रो साँझ साँझ है। कति रमाइलो पो भयो है भेनु।
रमाइलो।
ए दिदी हामी कम त हाँसेर बसेको छैन हो। यता दिदी र बहिनी चाहिँ हामी रमाइलो भइरहेछ। भ्लग अघि एन्ड गरेको खासमा यो चाहिँ अब लास्टमा खिचेर अगाडि हालिदिउँला हामीले। ल आमामा सेकुवा त दामी रहेछ है भेना, मिठो रहेछ, टेस्टी एकदम दामी रहेछ।
कस्तो दामी हेरेर कान्छी।
समूह कसरी तिम्रो त बफ पो त है। यो यस्तो मिठो यहाँ हेर्नु, यो सेकुवा यसरी अचार चोपेर यसरी
खतरा रहेछ।
तपाईँहरूको पनि छ च्यानलको नाम भन्नु
मिठो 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 आउनु। सबीज भ्लग हाम्रो यहाँ सेकुवा बनाउनु दिदीले खोइ कता जानुभयो?
म आउँदैछु
यहाँ मेरो भ्लग सब्सक्राइब गर्छु भन्दै हुनुहुन्छ, हामी खाँदैछौँ।
म चाहिँ भ्याउँदिनँ होइन, म त फेरि यसरी आफै गर्नु भनेर दिन्छु नि त,
सबीज भ्लग चलाएको दिदी?
चल्छ मेरोमा।
ए
मुला दिनु दिदी दुई चारजना
ल म दिन्छु। यो बस र पोर्क है नानी हो, म ल्याउँदैछु अरू पनि।
खोइ चलेन नेट। कम त मिठो रहेछ है दिदी, होइन?
कति मिठो रहेछ।
मिठो रहेछ है पोर्क त।
अल्छी खेल कस्तो यो त
अर्कै है टेस्ट मिठो।
टेस्ट अर्कै रहेछ।
अर्को खाउँदै
ल मिठो रहेछ पोर्क सेकुवा चाहिँ हामी फेरि थपेर खाँदैछौँ है।
कलर पनि गजब रहेछ।
कलर पनि कस्तो दामी बनाउनु भएको।
तिमी पोर्क एउटा नि नखाने बाबु?
होइन साँच्चीमै
पोर्क होला त्यो।
अचार त छ, अचार त थियो।
यहाँ ल यहाँ राखिदिन्छु, चाहियो भने खानु। मुला मिठो भयो भने ल्याइदिएछु है मैले मुला।
ए ए हस्, thank you.
तपाईँको बारीको जस्तो छ मुला,
मुला पनि कम्ता मिठो हो, अर्ग्यानिक है बेना मुला।
नगरकोटको जस्तो छ मुला चाहिँ। यो उतिरको होइन, चिसो ठाउँको। के भन्छ
के नर्बु लामा तामाङले त एक्लै एक्लै खाएछ।
होइन नोर्बु लामा तामाङ होइन नि, म शेर्पा हो नि यहाँ।
म त खाँदैन नि
हेर्न
खाउँ दिदी, पच्छ, ग्यास्ट्रिकलाई नै औषधि हुन्छ।
जाडोमा त, म त भोलि त मेरो स्वर त त्यो बेबोको जस्तै भइहाल्छ यात्रा।
खाऊ ल,
दिदीले बेबोलाई टप्ने रहेछ भाइ, बेबो बहिनीलाई टप्ने रहेछ। कस्तो बोल्नु खतरा बोल्नु हुँदो रहेछ दिदी त।
ए मोरे खाम हो, बिर्से छैन हो नुर्बु लामा।
आमामा कम्ता मिठो हो साथीहरू, आमामा है।
तपाईँहरू पनि खानुहुन्छ? मैले टप्छु,
पानी thank you.
हजुर
मैले बेबो भन्ने मान्छेलाई पनि टप्छु।
Thank you for asking.
तपाईँले ल कस्तो मलाई त्यो आफ्नो त्यो उसमा हो कि अब केमा भर पर्छ तपाईँको भित्रबाट।
को खान्छ?
खाने रे
ए म सक्दिनँ
नखाने रे।
नखाने रे बहिनी, thank
भने
तर त्यो गर्ने मान्छेको पेटमा चाहिँ पाप तर त्यो खानालाई हालेर भन्नेहरूलाई मात्रै
you सोध्नु भएकोमा।
है
मनमा पाप हुन्छ क्या।
हो र होइन होला कि त्यसो नगर्ने हो।
कम त मिठो छ।
फेरि त्यसो भन्दाखेरि फेरि लाउनेलाई बुढाबुढीलाई कति गाह्रो
एक गिलास दिदी, एक ग्लास चाहियो कोदो,
कोदो होइन,
कोदो पोदो कोदो होइन
भोटो त के खाएर हुन्थ्यो, मिक्स हो यो।
अब भन्नु चाहिँ कोदो। ए दिदीले ढाँटेर बेच्यो यार।
हो
म किन ढाँट्नु नि, मैले ढाँटेछु त।
कोदोको भन्नुभयो भने सुरुमा चाख्दाखेरि
अब यहाँको मान्छेलाई यही हो कोदो भने नि यही हो, गहुँ मकै भटमा जे भने नि यही हो।
होइन?
तर त्यो नराम्रो चिज चाहिँ होइन, जे होस् अर्ग्यानिक राम्रै हो। बरु सहरतिर पाउनुभन्दा राम्रै हो।
घरमै आउन सबै चिज चाहियो। यो डाँडामा पऱ्यो।
हो नि, डाँडा बस्ने भोटेहरू हो, भोटेहरू यो अघि बानो खाउँदैन। यो बनायो भने
कम त मिठो छ।
10 10 10 10 10 भयो यार।
ए
भोक मिठो कि भोजन मिठो भन्ने जस्तो भयो
त्यो पनि होला हो।
त्यो
तर मेरो भोजन पनि मिठो। अघि
कालो बङ्गुर ल्याउनु गर्नु नि दिदी ताल्ची खेलबाट।
कालो बुङ्गुर यस्तो क्या मान्छेहरूले होइन पकाउँदाखेरि साह्रो हुन्छ त्यसको छाला।
हुँदैन दिदी, तपाईँ ठाउँमा जानु न, ताल्ची खेलमा जानु, लिएर आउनु न, त्यो बेच्नु न, कम चल्छ।
खानु नि भाइ,
नाम त फर्स्ट टाइम सुनि मैले, के गर्नु हो? ए गीत पनि गाउन न, गाउनु केटाकेटी हो।
त्यहाँको चाहिँ राम्रो छ। नर्बु भ्लग उता इन्जोय गर्दै हामी सबै भ्लग यता पार्टी है।
खुर्सानी खायो भने तोर यस्तो ती निक्लिन्छ त नि।
ल आज चाहिँ हामी उता नगरकोट पुरै घुमेर अनि यो रानी झुला पुल पनि घुम्यौँ है दिदी।
नाइलनको डोरी जस्तो
भेनाको चाहिँ बिचरा जुत्ताले एकदमै गाह्रो भयो, ड्याम सुजले नजाने भन्नुभएको थियो, च्याप्पे छ भेना हो, त्यही भएर गाह्रो भयो।
च्याप्या छ त्यो अगाडि, स्टिल छ होला अगाडि है। त्यही भएर ओह्रालो त झन् सक्दै सक्दैन यसले त।
अनि त्यही भएर आजको चाहिँ हामी रमाइलो भयो।
मैले पहिला लगाएको
यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ, दामी रहेछ है।
मैले त पोलेर हातमा बोकेर गएको ओह्रालो।
अनि घुम्नु नगर न।
अगाडि।
अनि यो भ्लगलाई चाहिँ आजको लागि चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि छिट्टै भेट हुने नै छौँ भन्दै आजको लागि चाहिँ बाई बाई। बाई भेना, बाई बाई भन्नु, बाई बाई।
बहिनीहरूलाई चाहिँ हामीहरूलाई बाई बाई।